च्याउ कहाँनिर च्याउ ए आयो, म त कालो च्याउ होला भनेर कस्तो मक्ख परेको थिएँ। यो फुल जस्तै च्याउहरू तपाईँहरूले खानुहुन्छ हुन्न यो हेर्नु। आयो चलेजा भेटियो आउनु होला खाना भन्नु कसरी दुईवटा भेटेँ गाइस छले च्याउ। अरे एक्लै बसेर खाइरहेको थिएँ, त्यही भएर देउरानी बिहे गर्नु भनेको। पूजा घरमा सब्जी धेर भयो अरे, सब्जी लिन आउनु अरे। लौका लौका अरे, लौका भन्छ गिरौला। ए फिसेभरि फिसेभरि छ, आउनु आउनुहोस् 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 खानु आउनुहोस्। तयार हो र झोला, च्याउ टिप्ने झोला, च्याउ टिप्ने झोला। पूजा भएको डल्ले खोर्सानी छ।
के गरेर झऱ्यो क्या सबै? चाबीहरू पनि बोक्ने?
अँ त्यही बोक न। किन कुहिएको यो च्याउ? किरा फुक्का किरा पो रहेछ त। आहो कति राम्रो टिलिलिलिलिलिलिलिली देखिरहेको रहेछ अनुहार त बारे बा। अनि फेरि हजुरको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ होइन। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। यस्तो घाममा यो कहाँ जाँदैछ, अब कस्तो भिडियो लिएर आउनु हुँदैछ भनेर सोध्नुहुन्छ होला, त्यो पनि मलाई थाहा छैन। कस्तो भिडियो कस्तो भिडियो। अस्ति आँप लिन जान्छु भनेर हिँडेको होइन, आँप झार्छु भनेर अलिअलि थोरै भिडियो हाल्नु पऱ्यो भनेको थिएँ होइन। अनि त्यो भइदिएन होइन। अनि आज चाहिँ कस्तो कस्तो भिडियो होइन, अनि हेर्नु होला कस्तो भिडियो हुन्छ। अनि आज चाहिँ खै के गर्नु गर्नु भिडियो नै म त हाँस उठेर मारे, आफूले भिडियो बनाउँछ आफै हाँस उठ्दैन क्या। भिडियो चाहिँ कस्तो हुन्छ अब हेर्नु है, भरे भरे कस्तो आउँछ भिडियो हेर्नु ल। म यो हाल्छु भन्दिनँ, म अब भन्दिनँ अबदेखि म अब कुन आउँछ मजाले भिडियो हेर्नु। अनि यो रहेछ भनेर हेर्नु ल। म यो भिडियो आँप झारेको अनि आँप उयो गरेको हाल्छु भनेको थिएँ, भएन। अब चाहिँ कस्तो हाल्छ कस्तो हुन्छ भिडियो अन्तिममा हेर्नु होला, म भन्दिनँ। नयाँ भिडियोमा चाहिँ हजुरलाई सबैजना स्वागत छ, भिडियो चाहिँ हेर्दै गर्नु होला। यो अह यहाँ बोर्ड ल्याएछ नि, यो चेपमा छ कति धेरै माछा क्या।
मार्नु दिँदैन होला नि त यहाँको।
अलिक धमिलो भएछ, अस्ति त सङ्लो त देखिन्थ्यो, तर पानी हिजो कत्रो पानी परेको थियो, कत्रो पानी बढेछ नि, अस्ति थिएन नि पानी यहाँ।
हजुर हजुर। घुङ्गी पनि रहेछ हेर्नु, घुङ्गी
हुन्छ अँ घोकीमा छ नि,
ऊ पुरा रहेछ हेर्नु।
टिप्नु को जान्छ र त्यहाँ, मलाई त डर लाग्यो। ऊ कत्रो माछा हेर्नु न, ऊ यो र यसलाई त खै के भन्छ अरे हौ, हिले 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 माछा भन्छ अरे।
हिले गरै।
यता अघि कति थियो यतातिर भएको, कत्रो हौ यो माछा त।
ठुलो रहेछ।
जाने घर आधी बाटोमा चाहिँ म आइपुगिसकेको छु कि। अनि किन म भिडियो चाहिँ कस्तो हाल्छु भनेर भनिनँ भन्नु सोध्नुहुन्छ होला होइन। मैले चाहिँ अस्ति पनि आँप झार्नु, आँप अचार लाउने भनेर मैले भिडियो हाल्नु खोजेको थिएँ, भइदिएन होइन। अन्त यतै मेरो साथी पूजा साथीकै करेसा बारी अलमोल घर गएर आएर भएको मात्रै भिडियो भइदियो होइन। अनि मैले चाहिँ अहिले भन्दिनँ होइन। अनि भएछ भने आफै जान जान्छौँ कि भएन भने के गर्छौँ त्यो थाहा हुँदैन। अनि एउटा म एउटा कुरा सोध्छु भन्नु पऱ्यो भन्दै थिएँ कि। अनि नि यो तपाईँहरूलाई मोनिटाइज गर्दाखेरि $100 चाहिन्छ भन्छ होइन, $100 पनि बनाउनु पर्छ भनेर थाहा छ होइन। तर मेरो यो अलिअलि त्यो पैसा हुन्छ नि, पैसाहरू अलिअलि आएकोहरू हुन्छ नि, त्यो जम्मा भएको हुन्छ नि, हो त्यो जम्मा भएको ठाउँमा नि मेरो अस्ति नै 9,000 भनौँ 10,000 पुग्न आँटेको थियो होइन पैसा, अहिले त फेरि घटेर 7,000 भएको छ। त्यो चाहिँ के हुँदाखेरि घट्छ? अनि वाच टाइम पनि मेरो 8,000भन्दा बेसी नै थियो, वाच टाइम पनि घटेको छ। के हुँदाखेरि त्यस्तो भएको? लु त लु साथीहरूलाई को कोलाई थाहा छ जानकारी गरौँ त, म्यासेज गरौँ, कमेन्ट गरौँ। मलाई त केही अन्दाज त म त हिजोदेखि पो थाहा पाएको वाच टाइम पनि घटेछ होइन। अनि उयो पनि पैसा पनि 9-10 हजार बनाएको मरेर रुएर उफ्रेर होइन, त्यो पनि घटेछ 7,000मा, 7,000 हिजोसम्म 8,000 थियो, अहिलेसम्म 7,000मा घट्यो। के भएको गाइस, गएर एकचोटि कमेन्ट गर्नु न हौ साथीहरू, को कोलाई थाहा छ भने। म त बिजोग भयो त, हरिटाटी भएछ। उयो आइसक्यो साथी घर चाहिँ। पूजा अहिले भन्छु ल आएपछि, अहिले भरे भिडियो अन गर्छु कि कता गएको भिडियो अन गर्छु। अरे एक्लै बसेर खाइरहेको, त्यही भएर देउरानी बिहे गर्नु भनेको। ओइ पूजा, त्यसो घर आइपुगेँ। बाख्रा त मलाई हेर्दैछ त पूजा भन्दाखेरि त ट्याङ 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 ट्याङ। फोन गर्दा पनि लाग्दैन त, अनि जाउँ फोन गर्दा पनि लाग्दैन त नि।
भाइ छैन नि त घरमा।
कहाँ गएको छ?
भाइ घरमा गएछ।
कति 12 बजीको खोले। एउटा त सुत्नु पो थाल्यो पूजा।
बल्ल बल्ल काम सकेको अनि बाबु भाँडामा
आया हो। अनि कि अस्ति मैले आँपको अचारको भिडियो हाल्छु भनेको थिएँ नि होइन, त्यो भइदिएन। पूजाको कलेसा बारी भनेर भिडियो भयो। आज चाहिँ हामी कहाँ जाने भन त? आँप झार्न जाने कि, आँप झार्न जाने कि कहाँ जाने?
कता जानु?
आँप पनि झार्नु पर्ने छ, त्यो पनि म त आँटै आएको छैन आँप झार्नु, म एक्लै त सक्दै सक्दिनँ आँप झार्न त। अनि अघि हिजो मैले अन्तालाई फोन गरेको,
पाक्नु थाल्यो होला है अब त।
कोही यत्रोसम्म चाहिँ मासु त यत्रोसम्म छ, के गर्नु त्यसको? राम्रो हुन्छ अचार?
कुन त
कसैले भन्छ हुँदैन भन्छ, त्यसको अचार मिठो हुँदैन भन्छ, चिरिक्क परेको हुन्छ भन्छ, मासु हुनुपर्छ, मासु भएको भन्छ।
ए नलगाउनु त्यसो भए।
अनि के गर्ने के गर्नु, अनि मैले म केही भन्दिनँ, म के को भिडियो हाल्छु पनि भन्दिनँ भन्दै आएको। ए एउटा त सुतिराम भएर रहेछ। अनि सबै मकै सकै छडाइसकेर यहाँ न हातको ठेलो यहाँ उठेको छ,
माछी थार्ने केले चिन्छ यार?
अरू यहाँ यहाँ हौ, यहाँ कम्ता चाम्रो छैन हौ।
दाउरा काटेको लाग्छ र निला, दाउरा ओसार्नु पनि सबै लगिदिन्छ मलाई।
जिन्दगीले रुवायो भन्ने जस्तै बस्ने बेला भयो। कहाँ जाने कहाँ जाने कहाँ जाने, एउटा सुतिरहेछ त।
के भन्नु,
तिम्रो देवर बाबु त एक्लै बसेर भुइँमा प्यात्त बसेर खाइरहेको छ।
अहिले नै आएको,
अन्त अनि त्यही भएर देउरानी बिहे गर्ने हो भनेको।
अहिले आउने बित्तिकै खानु।
बिचरा खानाहरू पकाउनु पर्छ होला आफै।
होइन, आज त भतिज थियो, अहिले त आएको कहाँ, अहिले आएर पकाउनु भयो।
अब हामी बैठक बस्छौँ दुईजना एकछिन 5 मिनट, अनि भिडियो हाल्छु, स्टार्ट गर्छौँ ल। चलो रे, कहाँ जाने रे आज?
कता जानु
एउटा भिडियो बनाउँदा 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 आज
झन् म त मरेर के बनाउँछ एक एक पनि।
आज त साँच्चै कता जाने कता जाने, कसम होला उता गएर होला, उता माथि गएर होला, सरेर होला, न साथी छ मलाई माथि, यस्तो अल्छी लाग्छ।
उसको माथि अरे तल त्यो ल
चटपटे बनाउनु छोडेको,
सौदा थियो पहिला मलाई आज हजुरलाई।
अन्त चटपटे बनाउनु बनाउँदैछ कि होला, बिजनेसम्यान भयो सुक्यो कि
ए सौदा ल्याइदिएको छैन हाम्रो त, भरे बेलुका ल्याउनु।
बुढाले दिँदै छैन अरे। ल भरे हामी त जाने च्याउ टिप्न अरे, अब भनेर च्याउ टिप्न।
कस्तो हावा चलिरहेको छ यार।
अनि यहाँ पर आँपै झर्नु जानु पर्यो भने त यत्रो यत्रो छ, यत्रो छ, अनि कोया यत्रो छ, अनि नबनाउने त्यत्रो कोला उयो मिठो हुँदैन अरे गाइज। अनि हामी जाने रहेछ च्याउ टिप्न, कति धेरै पाउँछ मलाई गाइज भनेको कसरी। अनि आजको भिडियो चाहिँ अब यस्तै हो। अघि मैले भन्दिनँ म भिडियो पाँच के बनाउँछु भनेर मलाई थाहा छैन भनिरहेको थिएँ। आज चाहिँ हामी जाँदैछौँ फेरि च्याउ टिप्न। अस्ति च्याउ, अब त बर्खा लाग्यो, च्याउ कति हुन्छ च्याउ सोधे मलाई खा भनेर त्यहाँ एउटा टिका पो लगायो त, कसले पनि पत्याउँछ र टिका लगायो या।
अनि एउटै पनि छैन यार।
मलाई त यहाँ के हो, गालामा ट्याटु बोकेर हिँडिरहेको छु।
सिन्दुर पोते के जानु चलाउँछ नि
जेरा पनि किन उयो म उयो लगन गर न भनेको, म चाहिँ छेउमा बस्छु।
लोकलले।
नकन्दी लकन्दीले पैसा पाउँछ अनि रमाइलो हुँदैन त।
जाउँ जाउँ जाउँ। लामखुट्टे कत्रो
एउटा गीत सुनाउँछु ल भरे जङ्गलमा।
मलाई ल
एउटा जङ्गलमा आज म एउटा स्पेसल गीत सुनाउँछु। यसले के भन्छ है,
मासुले के खबर गीत सुनाउन आँट्यो नि अब फेरि।
राखिदिएको अब जङ्गल पुगेर। डल्ले खोर्सानी झऱ्यो अरे। ला हो रहेछ त ला, एउटा छुको झऱ्यो। के भएर? सबै झरेछ हेर्ने त ल, यो पनि कुहिएको रहेछ। कत्रो कत्रो थियो त यो, कत्रो कत्रो चाहिँ कुहिएछ हौ। ल के गर्नु गाइस, यो खोर्सानीहरूलाई यस्तरी किरा लाग्यो भने चाहिँ के दबाई लाउँदा हुन्छ गाइस? इन्फर्म। पूजाको उयो डल्ले च्याउ झऱ्यो अरे गाइस। चुइगाम आउनु होला खानु। फ्रेस पार्नु मिठो हुन्छ।
यो बक्का खोइ, अर्को प्लास्टिक खोइ।
मैले यहाँ गोजीमा हालेको छु।
अलिक सानो हेरेर, यो मलाई ठुलो नि ठुलो भयो, छ्या।
यसरी बोक्नुपर्छ, पैसा झर्छ, पैसा पनि ल्याउनुपर्छ। दसैँको ए।
अलिक सानो प्लास्टिक हेर न भनेको।
कुन?
त्यहाँ छ होला। हो त्यही, हो त्यही, रातै ल्याउ न।
ठमेल अरेको लास्टमा।
ढोकामा अटी नअटी निक्लिन्छ।
अलिक बढाऊ।
अस्ति त घटेको थियो बिरामी भएकै बेलामा त, अहिले त फेरि मोटायो।
जङ्गल आयो जङ्गल। यहाँ चाहिँ कस्तो राम्रो देखिन्छ। जङ्गल आयो, रमाइलो घमाइलो।
तिर्खा लाग्यो मलाई त जहिले। तिर्खा लाग्यो।
हँ? किन खाएको? हँ? अब पानी खाने, घिच्ने, अनि आफ्नो यतापट्टि जाउँ होला हौ अब।
हँ? तल कुमाले भित्ता निक्लौँ ल।
कुमाले भित्ता?
माटो खाने ठाउँ।
टक्कै पानी खाने होला नि त। पानी खाउनु पर्यो।
साला पात्दै हिँड्छ क्या हो?
पात्छु म।
ए।
के भएको हो? के भने बोलेको? पात्छ, पात्छ। जङ्गल आयो, जङ्गल आयो। पात पो, पातो पो भन्छ त हौ। त्यो पातो झार गनायो होला कहाँ? उहाँ ऊ पर। उहाँ ऊ। पातो झार। यसले पात्दै पो हिँड्छ भन्दा मलाई पो कराउँदो रहेछ। गाई जङ्गल आयो, जङ्गल आयो। म च्याउ खोज्छु ल। च्याउ रहेनछ क्याउ। ओइ सल्ले च्याउ। सल्ले च्याउ। अनि यहाँ पनि हेर्नु न। सल्ले च्याउ कोपिला परेको। सल्ले च्याउ, यसलाई भन्छ सल्ले च्याउ कोपिला भएको। आउनु होला, सल्ले च्याउ पलायो। ग्रहण आइपुग्यो। दुइटा चाहिँ भेट्यो सल्ले च्याउ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि है, च्याउ मिठै हुन्छ होइन। मलाई चाहिँ सबभन्दा मध्येमा झरी च्याउ अनि कालुङ्गे च्याउ अनि देउले च्याउ मिठो लाग्छ। यिनीहरू त्यो पहेँलो कुर्खे च्याउ भन्छ नि, यो सल्ले च्याउ मिठो लाग्दैन, मिठो लाग्दैन। पटै च्याउ त पनि मिठो हुन्छ अरे, म त खाएको पनि छुइनँ, भेटेको पनि छुइनँ गाइस। एउटा ऊ पर यता जाउँ न। सल्ले च्याउ हो। कता जाने? उता जाने? उता त जाने र? यता जाने। गुर्बो। गुर्बो पलायो। गुर्बो। गाई, गुर्बो पनि भेटाइयो। गुर्बो, गुर्बो, गुर्बो। खोजिरहेको छ। सर त किन टाउकोमा बान्यो भनेर भन्छ होला होइन साथीहरूले। आमामामा, कति हो कति हो माकुरा यहाँ। यो माकुरा देखेको देखेको भिडियो। माकुरा भन्नुहुन्छ भने कति हो कति हो नि। माकुराको टाउकोमा पस्छ, अनि टाउकोमा लगाएको, फेरि टाउकोमा कपालमा परेपछि यस्तो उयो हुन्छ कपाल। जङ्गलमा खोजिरहेको हुँदो रहेछ हाम्रो। ठिक्क। कालुङ च्याउ पलाउनु भेट्नु नि हौ।
टङ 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 बगले च्याउ खा, बगले च्याउ भेट्नु पर्ने नि। राम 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 भेट्यौ? हाँ के अरे? ए सल्ले च्याउ हुन्छ हौ प्रायः जसो। कालो च्याउ चाहिँ अहिले पलाइहालेको छैन गाइस होइन, तर त्यो सिजनमा बगले च्याउ भेट्नु कालो च्याउ यति मिठो गरी उम्रिन्छ भने नि। यसपालि चाहिँ यो घारी घारी भएछ, डढेलो आएनछ अनि च्याउ नदेखेको कारण त्यही हो अरे क्या लास्टमा। घारी भएछ नि त, को त डढेलो लाउँछ सालै पछि नि है। अहिले त घारी भएछ हौ, त्यो भएर पनि च्याउ नदेखेको होला हौ। कुहिरहेको थियो अघि च्याउ, उही म त फेरि कुहिएको बोकेर हिँडिरहेको फेरि स्याउ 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 किरा थियो हौ। कता कतापट्टि जाने हौ, यता जानु कि उता जानु भयो। ओह मैले भेटेँ नि पूजा, एउटा कालुङ्गे भेटेँ नि। तर किरा छ क्या हौ, रातभरि पानीले कुटेको त हो, किरा छ क्या हौ। तर पानीले कुटेको रहेछ हौ, किरा त परेको रहेनछ, पानीले कुटेछ। भिडियो चाहिँ हेर्दै गर्नु होला। साह्रै अनुहारमा आयो हौ यो के पो माकुराको जालो नि। च्याउ चाहिँ एक दुईवटा भेटेको छ। कता गयो? ओइ ए म त उतै पो गएछ भन्छ नि। लसाक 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 गर्ने। यो मेरो भिडियो हेर्नुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने नेपालमा हुनेहरूलाई चाहिँ तपाईँहरूले नै छेउछेउमा जङ्गलतिर यस्तो च्याउ यसरी खोज्नुहुन्छ हुन्न भने त यस्तो दुखी आत्मा जस्तो भएर। माकुराको जालो लाग्छ भनेर यसो अनुहारमा टाउकोमा अनि अनुहारमा छ्याप त्यहाँ पस्छ। एउटा चाहिँ पर माकुराको जालो भेटिगयो भेटिगयो भेटिगयो। रहेनछ क्या हौ च्याउ त। माकुरा। पर पर जा पर पर जा च्याउ मात्रै देख। यो माकुराको जालो नघेर त च्याउ आइज न अगाडि अगाडि।
कुन दुईजना मात्रै?
हात्तीले बटारेन मेरो माइजू, प्यारी माइजूलाई। के टिप्नु भएको? हामीलाई बोलाउनु नि क्या हो भारी। के टिप्नु भएको हौ? भारी सँगसँगै पो त फेरि हामीलाई नबोलाइ बोलाइ पो त। हो?
दुईजना मात्रै खै च्याउ।
त्यो पहेँलो च्याउ खानुहुन्छ र?
ला राखेर टिपौँ न।
खानुहुन्छ यो? है हुन्छ यो खानु? ल
यहाँ जमुना मेरो प्लास्टिक छ। ल
प्लास्टिक कहाँ छ? यसो निहुरिनु त।
बिसाउँछु बिसाउँछु। एकछिन म अड्याउँछु नि। ए यहाँ राख्छु नि। यस्तो नटिपेको भेटेन।
म त भो लाग्दैन। अनि भेटेको छ कि छैन भन्छ हौ हाम्रो माइजू, प्यारी माइजूहरूले। कसरी खानु माइजू यो? कसरी खानु?
अरू जस्तो पकाउनु न।
अरू जस्तो? यसले त लगेर चाखौँ न त।
मिठो पो हुन्छ त यो त।
यो च्याउ के भन्छ यसलाई? यो च्याउलाई चाहिँ माइजू? पट्टे च्याउ?
खप्टे च्याउ।
खप्टे च्याउ? लगी हेरौँ न दुई तिनवटा। मलाई मात्रै त हो।
म त भेटिनँ त अन्त।
हामी माइजूहरूले खप्टे च्याउ भेटाउनु भयो अरे, खप्टे च्याउ।
के थियो अरे?
खप्टे च्याउ अरे, खप्टे च्याउ, घोप्टे च्याउ।
किन डराउनु यति राम्रो च्याउ।
भात सँगसँगै पो त टिप्नु हुँदो त फेरि।
मलाई त्यस्तै लाग्दैछ क्या, यहाँ के अर्कै खालको च्याउ होला जस्तो लाग्छ।
कालो चाहिँ एउटा एउटा भएको नि त कुहिएको रहेछ, भेटेको थियो।
बिहान त हामी ऊ माथि दुई नम्बरी अरे त्यो।
च्याउहरू पनि 2 नम्बर 1 नम्बरै हुन्छ।
हेर्दा सल्ले च्याउ नै हो तर
24 क्यारेट र 22 क्यारेट।
ल जानु ल, हामी उताबाट तिमीलाई भित्ताबाट झर्छौँ।
कहाँ पुग्नुभयो माइजू तपाईँहरू?
तिमीहरूलाई भित्ताबाट पक्लक्क झर्छौँ हामी।
च्याउ खप्टे च्याउ लप्टे च्याउ पकाएर खानु। माइजू अनि सरले च्याउ मिसाएर खाँदा पनि हुन्छ? हजुर। कस्तो कमिलाहरू छ हौ। त एउटा सरले च्याउ भेट्यो फेरि, तर कस्तो छ, ए राम्रै रहेछ हौ, राम्रै रहेछ गाइस, राम्रो रहेछ, राम्रो राम्रो राम्रो। हाइरे पाइएन गाइस च्याउ स्याउ। ओ यो कहाँ आयौँ हामी? गाडी गाडी यस्तो गाडी छ अनि के च्याउ भेटिन्छ? गाडीमै बिली गएको छ। हात्ती खेल्ने ठाउँ भन्छ यो है पूजा, हात्ती खेल्ने ठाउँ अरे यो। हात्ती खेल्ने ठाउँ आइपुग्यो गाइस। के हो र? होइन यो, अनि हात्ती गोमा त गाइस चिया पोलाइरहेछ त अनि नखाने च्याउ। बाहिर निक्ल्यौँ साथीहरू, च्याउ यति धो यति धो हामीले टिप्नु नसकेर बाहिर निक्ल्यौँ गाइस। यति मिठो हावा आएको चालबाट यो टिप्नै नसकेर निक्लेको गाइस।
बस्न पाएन भने
चिच्याउन भने गाउँ यता छेउमा आएको छ नि त अब पुल उयो खोलाएको
काका हुनुहुन्छ।
बिरात लागेर गएछ नि यिनीहरूले, यिनी बुहारीहरूले भन्छ होला नि त काकाहरूले। काका यहीँ मासतिर गाउँका काकाहरूले यहीँ मासतिर घाँस काट्नु हुँदोरहेछ क्या नि, सुन्छ भन्दा बिरात लाग्छ यो बुहारीहरूलाई। ओइ दाउरा अड्केको हो कि के हो, दाउरा अड्किरहेको। अब घर जाने हो। च्याउ हेरेर मलाई च्याउ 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 त यहाँ नै मेरो आजको कमाइ।
त्यो घनाघोर जङ्गल छ।
या
कालोको च्याउ नि भेटेछ त नि,
कोही छ नि यहाँ
नाकमा टसायो फेरि। राम्रै छ हौ।
खाने आउनु। मायालुले बोलाएको, मायालुले बोलाएको। यो नि च्याउ है, यो कुन च्याउ नि? यो चाहिँ त्यसरी केलाएर टिपिरहेको छ बेटा, तिमीले देखायो नि यो हो।
कसले झारिरहेको छ त्यसो भए।
झार छ कुन चाहिँले खान आउनु होला। च्याउ धेरै भेटेछ नि, भेटेर यहाँ पिसाएर यहाँ छच्याएर केलाएको च्याउ। यो घोप्टे कि खोप्टे हो? यो च्याउ चाहिँ हुन्छ अरे भन्छ यो साथी, यो च्याउ तर टिपेदिएछ है मैले एक दुईजना भिडियोमा हालेको छ, तर किरा पो रहेछ क्या हो।
उता गोर्खातिर नि एकजना सिस्टर हुनुहुन्छ हौ, सिरु थापा मगर। उहाँहरूले पनि टिप्दै हुनुहुन्छ। अस्ति मैले एक एक डोकोमा पो त फेरि यार, आम्मामामा, डोको होइन त्यो अर्कै खालको हुन्छ नि थुन्से।
मगर होइन?
अँ
अँ, मैले पनि देखेको।
त्यही हो। सिरु ए सरू सरू हौ खै सरू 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 च्याउ
सरो हो कि सिरो। अनि तर फेरि एक खालको झन् टिपेपछि कालो हुने, नटिपिन्जेल चाहिँ राम्रै हुन्छ अनि टिपेपछि चाहिँ कालो हुने खालको खतरा च्याउ हो।
हो।
म त डर लागेर त्यो च्याउ देखेर, पकाउँदा पनि कालै हुँदो रहेछ पुरै।
कति मिठो च्याउ हुन्छ नि पकाउँदाखेरि, यति मिठो हुन्छ। अघि हिजो पनि झरी च्याउ खाएको, आज घोप्टे च्याउ, सल्ले च्याउ, कानेको च्याउ लगेर खाँदैछु।
यो मान्छे मर्छ होला।
खै मर्दिनँ होला हौ, मऱ्यो भने बुढाहरूलाई फाइदा भइहाल्छ नि।
मरिमरि बनाएको घरमा अनि अर्कै कान्छी आएर बस्दा त अब
तर्साउँछु नि तर मासालाई म त कहाँ त्यसरी सरिन्छु कान्छी बुढी र के अरे चुट्नु म। 4 वर्ष भइसक्यो बुढालाई आएर म मर्नु अनि फेरि कान्छी बुढी ल्याएर उसलाई भने त साँच्चै कस्तो डाङ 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 गरेर खेदाउँछु।
4 वर्ष भयो अरे बुढा नभेटेको।
4 वर्ष त भयो त नि हाम्रो मेरो बुढा बिचरा कति मिहिनेत गरेर बसिरहेको छ। यो त के राख्नु होला हौ है,
त्यो त खानेकुरा नि त होइन नि। हो त्यस्तै ठुलो भेटाएको थिएँ, तर यसो हेरेको सबै।
यस्तो रहेछ हेर नि, पानी हिजो राति पानी होला हौ नि, फालिदिन्थ्यो होला यो त।
अँ अँ
ए यो डन्ठा चाहिँ राख्नु होला नि,
राम्रो छ त अनि के भएको छ र?
प्यात्त प्यात्त भएको छ। के लगाइसक्यो घरमा गएर अब यसो छम्काउनु त। ए के के लाउनु रे, यसरी फाल्नुपर्छ यो खाना खानु, यो खानु भयो भने धेरै भिटामिन हुन्छ यसमा चाहिँ।
कति मिठो हावा चल्छ
कस्तो मिठो आउँछ नि हावा चाहिँ। यहाँ एउटा घर बनाएर बसौँ होला हौ, त्यो चटपटे दोकान खोलौँ यहाँ।
खोला।
उयो केटाहरू आउँछ क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड बोकेर आउँछ,
अँ हो हो
अनि भाइरल भाइरल चटपटे पाएन गाइस यसपालि च्याउ नि, च्याउ पाइएन पाइएन पाइएन। यति चाहिँ भेटियो, मलाई एकजनालाई चाहिँ पुग्छ है नि,
पुग्छ।
होइन? यताबाट जाने भने त फेरि यता खोज्दै खोज्दै मलाई त घुम्टे च्याउ चाहिँ भेटिन्छ कि।
अस्ति पनि कति जानु फेरि? कति हिँड्नु यार, म ढाडे दुखिसक्यो।
कति राम्रो हँ।
यहाँदेखि ओह्रालो झर्नु पर्ने, खोला उहाँ तल।
सिरुपाते खुकुरी मलाई छ कि छैन? सिरुपाते खुकुरी मलाई यो शीतमा आनन्द। सिरुपाते खुकुरी मलाई छ कि छैन? छ कि छैन? टुङ्कु टुङ्कु टुङ टुङ्कु टुङ्कु टुङ। सिरुपाते खुकुरी मलाई छ कि छैन? सिरुपाते खुकुरी मलाई छ कि छैन? तिम्रो बुढा मैले पकाइसके थाहा छ कि छैन? अहिले हाम्रो सुनेर माछा तिम्रो बुढा पकाइसके थाहा छ कि छैन? ए छ्या लागिसक्यो मलाई जानुभन्दा।
जाउँ अङ्कल।
बडाले भारी पुऱ्याएर पनि आइसक्नु भयो।
बसेको बसेको
बसेको
ओइ आधी घन्टा बसेछ है।
आधी घन्टा बसेर।
घर जानुपर्छ न।
अँ
तर मलाई चाहिँ यहाँ बडा त्यो सेतो सेतो हुने नि उयो माकुरा जस्तै कस्तो फुल जस्तै लाग्यो, झनै टिपेको त होइन, चाहिँ किरा पो रहेछ।
उयो किरा हौ, पछि कति राम्रो उयो
ए त्यो पटाइ च्याउ भने टिपे किरा रहेछ होइन?
होइन, म त कस्तो राम्रो फुल हो टिप्न, कति मजाको छ हौ।
त्यहाँ हुन्छ नि ऊ त्यहाँ रुखमा पुतली बन्छ नि पछि।
पुतली भन्छ।
यो पुतली बनिन्छ पछि।
अँ लु लु हाल फोटो पठाइदेऊ।
अन्त नि कस्तो राम्रो यो किरा न, तर अर्को बराबर देखाउँछ।
के राम्रो के यो के हो कसले
यो भनेको मैले चाहिँ अघि मैले फुल भनेर कस्तो मजा टिप्न आँटेको त होइन पो रहेछ, यहाँबाट चाहिँ कस्तो मजा देखिरहेछ, किरा पो रहेछ। ए पुतली बनिँदो रहेछ,
पुतली भन्छ अरे।
पुतली बनिँदो रहेछ।
त्यो एक खालको रुखमा मात्रै हुन्छ कि जुनसुकैमा लाग्दैन त्यो।
कस्तो मजा। उहाँ पर पनि रहेछ। जाउँ जाउँ, च्याउ पनि पाएन, ल्याउ पनि पाएन, झ्याउ मात्रै पाइयो। सबैले खोजिसकेको रहेछ त।
बनाएको छैन
दिदीहरू पनि गोठाला लिएर आउनु भएन।
माथि हो, अनि झ्वाक्कै
च्याउ
म त लान्छु पकाएर पहिले म खान्छु, आज एक घन्टा अगाडि म खान्छु अनि मात्रै अरूलाई दिन्छु।
मान्छे धेरै जानुभयो हामी एक दुईजना थियौँ, हामी दुईजना तिनजना भयो।
एक घन्टाभरि साह्रो भयो भने त भइहाल्यो, लगिहाल्छ जस्तो लाग्छ। पकाएर पहिले म खान्छु।
निक्लिनु भएको होला नि अब त दिदीहरू, दिदीहरू निक्लिनु भएको होला।
होइन र कटहर अरे दही मासु च्याउ खाएर मरेको, त्यो फुड पोइजन भएर मरेको रहेछ हौ अहिले सम्झिँदा नि।
अँ, फुड पोइजन भएको हो।
फुड पोइजन भएको रहेछ।
नखानु भन्छ त कटहरहरू,
अँ
अनि त्यो झ्याप्पै सम्झिहाल्छु क्या म, होतै सम्झिन्छु।
दही च्याउ सँगै नखानु भन्छ नि।
अमुइ एकै भकानी त्यो केटो त हेपेक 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 गर्दै थियो कि म त झन् झन् असार 15को दिन
अनि अब
देखेको तिमीले मरेको चाहिँ च्याउ देखेको
त।
हामी पनि बिहोर्नु पऱ्यो नि त,
अँ
मान्छेहरू
त्यसले गर्दा सम्झना आइहाल्छ मलाई।
आउनु भएन अगाडि।
पो आयो।
कहाँ पर बारीमा त्यो बाख्रा बाख्रा चर्दैछ त।
अब जाने गाइस हामी, अब जाउँ। मेरो ब्याट्री लो पनि भयो। डर लाग्यो नलाने सबैलाई मर्छ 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 भन्नुभयो, अनि अहिले झन् दुईजना थपिनु भयो। डर लाग्यो।
हो यो त्यो
घोप्टे च्याउ मात्रै थियो धेरै जस्तै, अनि
नचिनेको च्याउ खानु हुँदैन नि, डराउनु।
ए खप्टे च्याउ थियो धेरै जस्तो। गएकैबाट आउनु है।
ल ल म आउँछु अब।
डर लाग्यो। अनि च्याउ मरिन्छ मरिन्छ भनेर सबैजनाले, त्यही माथि हाम्रोले कराउनु नजान्ने फेरि। कता जाने हौ? बाटो चाहिँ यस्तो छ ओह्रालो। यता पो सजिलो होला त हौ पूजा, यता पो सजिलो छ त। म त यताबाट आएँ, मलाई चाहिँ यतै सजिलो लाग्यो। हामी घर हिँड्या, मेरो ब्याट्री लो पनि भयो। कहाँ यहाँ अलि घर बनाएछ यस्तो जङ्गल छेउमा, तर यति सजिलो छ नि फेरि यहाँ बस्नु चाहिँ। हात्ती आयो भने चाहिँ अलिक डर, अनि हावा हुन्डरी आउँदा अलिक डर मर्दो। अनि गाउँ चाहिँ यस्तो छ। यो हाम्रो बाटो झरेको बाटो, यहाँ घर बनाएको रहेछ। म यति यति वर्ष कति भयो बसेको, म त आएकै थिइनँ हौ। हिँडेको गाइज, अब घरतिर लागेको। मेरो ब्याट्री अरूभन्दा ब्याट्री पनि लो भयो। बाटो झरेको गाइस, उयो दाउरा है हिजोको हावाले होला होइन है, हिजोको हावा पानी राति कति परेको थियो, कत्रो परेको थियो। दाउरा हेर्नु न, जङ्गल नजिक हुने घर नजिक हुनु भने चाहिँ यही हो फाइदा। दाउरा हिजो रातिको ए दाउरा थुपारेको होला हौ अरूहरूले चाहिँ। हामी चाहिँ खोला आइपुग्यौँ, खोला आइपुग्यौँ। माछा हेरौँ न एकछिन, माछा। खोलाको बगर तिमी छौ कता अरेको लास्टमा खोलाको बगर तिमी छौ कता। गु घारीमा लिएर मर है यसले त यसले खास गरी उसको दाउरा हेर्ने हेर्दै जाउँ भन्दैछ कि यहाँको त मुला यति यति थुप्रेको गुहरू पो छ त बा। मलाई फेरि टुकटुक यस्तो लाग्छ। घामले टिटेको यस्तो घारीमा यताबाट जाँदा हुँदैन बाँसघारी। यसको दाउरा हेर्ने हेर्दै जाने भन्छ, अनि दाउरा हेर्ने ठाउँमा चाहिँ यति गु। अरूभन्दा ब्याट्री लो हुन आँट्यो गाइस। ब्याट्री टेक्ने खालको एउटा मोबाइल चाहियो चाहियो। यतातिर च्याउ झरी च्याउ पनि हुनुपर्ने त हौ। यसको दाउरा राखेको ठाउँ पनि। ओइ अनि त यो स्नेक प्लान्ट होइन, अनि यहाँ त बाँसघारी छ त, बाँसघारी नै छ त। यो हो दाउरा, यो दाउरा अरे होइन। अनि हेर्नु त गाइस, स्नेक प्लान्ट चाहिन्छ भने मलाई सम्पर्क गर्नु ल। जानु त। आमामा बाँसघारीमा स्नेक प्लान्ट होइन, यही त हो। अनि कहाँ इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। एउटा उता गयो त्यो दाउरा हेर्न।
त्यता छ। ल ल सम्पर्क गर्नु होला। म चाहिँ अब यहाँ बस्नु पर्यो, यहाँ बाँसघारीमा साह्रै मच्छर रहेछ। स्नेक प्लान्ट कति हो कति आम्मामा। म चाहिँ यहाँ बस्ने, त्यो आएपछि जानु भने the in गर्नु पर्यो। गाइज के भएको, अरूले पैसा कमाइसक्यो युट्युबबाट निकालिसक्यो, मैले एकचोटि पनि निकालेको छैन भनेर रुन मन लाग्यो गाइज। गर्मीमा त्यसलाई दाउरा अस्ति काटेको छ एउटा, उहाँ थुप्रो देखिहाल्नु भयो ल, अलि उता काटेको रहेछ। गाडी गाडी छ, म त नजाने। खै त्यो आउँछ अनि जाने, आउँदैछ। भेटौ हराएछ दाउरा, हरायो भन्दै बिस्मात गर्दै थियो। हराएको छ, हराएको छ। मलाई त अरूभन्दा मासु खानु मन लागिरहेछ आज। सुँगुरको भए पनि राँगाको भए पनि खानु मन लागिरहेछ मासु।
आएको त छैन नि मासु खानु त।
आज मासु खानु मन छ। यिनीहरू मङ्गलबार र शनिबार बारेको छ। खै यिनीहरू के प्रगति गर्दैछ कुनि। मङ्गलबार शनिबार नखानु अरे पण्डितले भनेको अरे क्या। अनि एक यिनीहरूले निकै वर्ष भयो नि नखाएको, धन सम्पत्ति कमाइन्छ अरे भनेर मङ्गलबार शनिबार नखाएको यिनीहरू। खै कतिको कमाएर राख्दैछ कुनि, कहाँ राख्दैछ कुनि।
10 वर्ष भयो त यार नखानु।
के हो 10 वर्ष नखाने अरे?
3 वर्ष भइसक्यो त,
3 वर्ष भइसक्यो छ,
अब 7 वर्ष बाँकी छ।
आज 7 वर्ष बाँकी छ अरे।
जान्छु होला फेरि,
तर मलाई आज त सुँगुरको मासु कि राँगाको मासु खानु मन लागिरहेछ।
जाने होला नि त बजार।
अल्छी लागिरहेछ, म जाँदिनँ बजार,
त्यहाँबाट त्यहाँ नजिकै त।
जानु नजिक गएको हामी साथीहरू गाइज। अब नयाँ भिडियो भेटौँला नयाँ नयाँमा।
भएको च्याउ पनि छोडाएको
भएको च्याउ पनि छोडेर आएँ। तर मलाई चाहिँ के भने लानु खोजिरहेको थिएन। अब दुईजना थप, एकजनाले त भनिरहेको थियो बडाले, अनि दुईजना थपे सबै मान्छे मरेको छ, पल्लोको मान्छे यसरी हिरिक भन्दै नक्कल बारे देखाइरहेछ। अनि मैले त्यो च्याउ फेरि यसपालि खानु खोजेको हो। फेरि माइजू सासू, मेरो माइजू सासूहरूले चाहिँ खानुहुन्छ, त्यो पनि मैले खाएको थिइनँ, मिठो हुन्छ भनेर लानु खोजेको थिएँ, डर लाग्यो नखाएको। अनि आलि आलि हेर्दैछ। फेरि पनि नयाँ भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ अब यति नै भन्छु होला। अनि फेरि अनि नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ पूजा बाई
देखिँदैछु म।
देखिनु हुँदैछ,
Bye bye.
By by अरे। अब नयाँ नयाँ भिडियोमा भेटौँला गाइस, नयाँ भिडियोमा सबैजनासँग भेट हुन्छ। अहिले चाहिँ भिडियो यति नै भने बिदा माग्छु, बाई बाई।